केन्द्रको निम्तोमा आफ्ना सबै कुरालाई छोडेर हाम्रो साथमा आज पनि उभिन आइदिनु भएको छ। यहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा हार्दिक जय मसीह भन्दछु। म बोलेँ भने सायद यताउता जाला, अनि केही कुरा आफूले भन्नुपर्ने कुराहरू म पढेर यहाँहरूको बिचमा राख्नेछु। 1 तिमोथी 2:4 मर्म अनुसार सबै मानिसहरूले मुक्ति पाई सत्य परमेश्वरको ज्ञानमा आउन् भन्ने परमेश्वर चाहनुहुन्छ। यही पवित्र उद्देश्य साथ स्थापित यस नेपाल सुसमाचार केन्द्रको रजत महोत्सवमा पाल्नुभएका सम्पूर्ण पवित्र जन सन्तगणहरू, सुसमाचारको साझेदार सहकर्मीहरूलाई ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। परमेश्वरको वचनमा लेखिएको छ, इच्छा गर्ने र काम गर्ने तुल्याउनु हुने परमेश्वर नै हुनुहुन्छ। जसले दर्शन दिनुहुन्छ उहाँले प्रबन्ध पनि गर्नुहुन्छ भन्ने विश्वासमा सुरु भएको यो सेवालाई परमेश्वरले 25 वसन्त पार गराएर वचन पुरा गर्नुभएको छ। नेपाल सुसमाचार केन्द्र यहाँसम्म आइपुग्न उहाँले नै ठिक समयमा ठिक ठिक प्रबन्धहरू गर्नुभयो। दर्शन भएका समिति, हजारौं स्वयंसेवकहरू, सहकर्मीहरू, प्रार्थनामा साथ हात र सल्लाह दिनुहुने प्रभुका जनहरू, साथै आवश्यकता अनुसार स्रोत साधनहरू जुटाएर आफ्नो विश्वास योग्यता प्रमाणित गर्नुभएको छ। यो सेवकाई सुरु भएको दिनदेखि नै निरन्तर सुसमाचार प्रचारको कार्यमा लागिरहेको छ। सुसमाचार प्रचारकै निम्ति प्रचारकै लागि विभिन्न मण्डलीहरू, सङ्घ संस्थाहरू, व्यक्तिहरू सहकार्य गर्दै करोडौंको सङ्ख्यामा सुसमाचारी पुस्तिकाहरू वितरण गर्न प्रभुले अनुग्रह गर्नुभयो। लाखौंले हुलाकद्वारा सुसमाचार सुन्ने अवसर र वचन अध्ययन गर्नको लागि प्रेरणा पाएका छन्। हजारौंलाई चेलापनमा निर्माण गर्दै सयौं मण्डलीहरू स्थापना भएका छन्। अधिकांश यी मण्डली र व्यक्तिहरू नेपालभरि विभिन्न सङ्गतिहरू, सम्प्रदायहरू, सङ्घ संस्थाहरूमा रही सेवा गर्दै रहेको जानकारी पाउँदा हामी हर्षित भएका छौँ। यी सबै कुराको लागि परमेश्वरलाई महिमा भएको होस्। उहाँले दिनुभएको दर्शनमा निरन्तर लागिरहनु मानवीय दृष्टिकोणबाट हेर्दा बेला बखत फलामको चिउरा चपाउनु वा काँडाको घारीमा नाङ्गो पैतालाले हिँड्नु भने जस्तै पनि थियो। सन् 1980 देखिको प्रार्थना र सन् 1983मा सुरु भएको यो सेवा विभिन्न अप्ठ्यारा परिस्थिति, शारीरिक जोखिम, मानसिक यातना, शारीरिक अभाव, आर्थिक अभाव, झुटो आरोपहरू, एक्लोपन आदिको बाटो भएर जानु परे तापनि उहाँको अनुग्रह हामीमाथि भइ नै रह्यो। यो सेवा सुरु भएदेखि नै साथ दिनुहुने देश विदेशका सहकर्मी प्रभुका जनहरूको लागि हामी हाम्रो हृदयदेखि नै धन्यवाद दिन्छौँ। विशेष गरी पोखराका मण्डलीहरूले बाइबल पत्राचार, अनुगमन, फिल्मको सेवा, किताब पसल, सुसमाचारीय ठेला गाडी, मण्डली स्थापना, मण्डलीमा चेलापन तालिम निर्माणका लागि सेवाको लागि यहाँहरू स्वयं खटिनुभयो र अरूलाई पनि यसमा उत्साह दिएर पठाउनुभयो। यो सबै यहाँहरूको मण्डलीका सुविधाहरू पनि हामीलाई प्रयोग गर्न दिनुभयो अनि तालिमहरूमा सिकाउन आउनुभयो। हर प्रकारले यस सेवालाई हुर्काउनु भएको क्षेत्र हो। सहायता गर्नुभयो। वचन हामी सरी।